साँच्चै याद गर्ने हो भने मृत्युलाई बोलाइराख्नु पर्दैन। यहाँ छोइडुम झैँ मृत्यु तपाईँ र मेरो हिँडाइमा मान्छेलाई छुन हरदम तयार छ। मृत्युले जुनै पनि बेला तपाईँलाई छुन सक्छ। त्यो समय एकछिन पर्खे बस, म यो इच्छा पुरा गरी जान्छु भनेर मिल्दैन। र मृत्युपछि मैले यो कुरा गर्न चाहन्थेँ भनेर मृत्युले बचाउनेवाला छैन। बरु म यो कुरा गरेपछि या धेरै कुराहरू संसारमा पुरा गरेपछि मात्र मृत्यु आओस्, बिस्तारै जाउँला भन्न पाइन्छ। र आफ्नो सारा मन खोलेर दुःख र आँसु पछिको नयाँ यात्रा सुरु गर्न सकिन्छ। तपाईँले आज म मरेर छोड्छु छोड्छु सोच्नुभएको होला, यो तपाईँको जित होला, तर त्यो सुन्दर तपाईँको शरीर जल्न कि निसासिने माटोमा गाड्न दिनु मात्र हो। यदि आत्महत्या गर्न खोज्दै हुनुहुन्छ भने यो कुरा सुन्नुहोस् र जो खोज्दैछ उनीहरूलाई बुझाइदिनुहोस्, किनकि विश्वमा प्रत्येक वर्ष 8 लाख मानिसहरूले आत्महत्या गर्छन्। यसको अर्थ प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्नु बराबर हो। यदि एकजनाले आत्महत्या गर्छन्, यदि एकजना सफल भयो भने 20 जनाले प्रयास गर्नेछन्। सन् 2016मा झन्डै 4500 जनाले आत्महत्या गरे। यो नभुल्नुहोस्, तपाईँलाई रुवाउने, हृदय छिया छिया बनाउने कुनै पनि कुरा त्यो तपाईँको च्यालेन्ज हुन सक्छ। त्यो कुरा जसलाई तपाईँ फेस गर्न सक्नुहुन्न, सहनै गाह्रो भयो अब त, या यो पछि कुनै जिउने आश नै छैन भनेर तपाईँले भनिराख्नु भएको होला, त्यो तपाईँको मजाको च्यालेन्ज हुन सक्छ। एउटा गीत छ, दुनियाँ में कितना गम है, मेरा गम कितना कम है, लोगों का गम देखो तो मेरा गम भूल गया। यो च्यालेन्जमा हजारौँ भाग तपाईँले दुखाइ जब तपाईँले मर्ने बेला सहनुपर्ने हुन्छ र त्यसपछिको जीवन अनन्तमा जल्नुपर्ने हुन्छ। बाइबलले आत्महत्या गर्नेलाई नरकको भागीदार भनेको छ, जसको अर्थ परमेश्वरको घरमा रहन नपाउनु कति ठुलो मिस्टेक निर्णय तपाईँले गर्दै हुनुहुन्छ। जीवन मुख्यतः तपाईँले आफ्नो धेरै चाहना, रमाइला पलहरूलाई जो आउनेवाला छ बाई बाई भन्नुपर्ने हुन्छ। क्या मिठो सपना अब तपाईँको बिग्रियो तपाईँ सोच्दै हुनुहुन्छ होला, या सबै सिद्धियो भनेर केही उपाय छैन, भताभुतुङ्ग भयो भनेर विचार गर्दै हुनुहुन्छ होला। यदि सोच्दै हुनुहुन्छ भने याद गर्नुहोस्, माइनस माइनस जोड्दाखेरि प्लस नै हुन्छ। कमजोर पछि बलियो हुने समय आउँदैछ। किन? या अस्ताएको सूर्य अन्धकारपछि मिठो सूर्योदयको बिहान आउँदैछ कि तपाईँको लागि? के याद गर्दै हुनुहुन्छ? म 100% भन्न सक्छु, याद गर्नुहोस्, यो घृणा र दुःख पछि तपाईँले कसैले नबुझेको यो खाँचोपछि धेरै माया, कति धेरै रमाइला पलहरू र प्रशस्तताको दिनमा पाउनुहुनेछ। विश्वास लागेन कि कहिले आउँदैन भनेर सोच्दै हुनुहुन्छ? याद गर्नुहोस्, त्यो दिन त्यो रात तपाईँले नै ल्याउनुहुन्छ, किनकि तपाईँ आफै मर्न सक्नुहुन्छ भने तपाईँ आफै जिउन पनि सक्नुहुन्छ। तपाईँ आफै नयाँ जीवनको सुरुवात गर्न सक्नुहुन्छ यदि तपाईँ आफै अन्त गर्न सक्नुहुन्छ भने। तपाईँ एकछिन आफैलाई ऐनामा हेर्नुहोस्, निहाल्नुहोस्, कति सुन्दर तपाईँ हुनुहुन्छ। एउटा विशेष योजनाले परमेश्वरले तपाईँलाई र मलाई बनाउनु भएको छ। तपाईँलाई दोष लगाउने अधिकार अरूमा छैन। मर्न त आँट गर्नुहुन्छ होला, तर घिटिक घिटिक गर्दै गएको समय त्यो सास फर्किन्छ भन्दा मौका पाउँदैन। बरु दुःख सहन्छु, पीडा होस्, कहिले कसैले नबुझे पनि 5-6 वर्ष दुःख सहन्छु सोच्नुहुन्छ भने ग्यारेन्टी दिन्छु म, त्यो 5-6 वर्षपछिको दिन तपाईँको पालुवा फेर्नेछ, अवश्य फेर्नेछ।